दर्शकहरू, पाल्पामा यार्सागुम्बा भेटिएको छ। पाल्पाको रम्बा गाउँपालिका वडा नम्बर 3 स्थित रिमिगा लेकमा यार्सागुम्बा जस्तै देखिने जडीबुटी फेला परेको छ। स्थानीय बासिन्दाले सुन्तलाका बिरुवा लगाउन खनेको खाल्टामा यार्सागुम्बा जस्तै देखिने जडीबुटी भेटिएको हो। गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रिमिगा लेकमा झाडी फाँडेर सुन्तलाका बोट लगाउन खाल्टा खन्ने क्रममा यार्सागुम्बा जस्तै देखिने जडीबुटी फेला परेको बताउनु भएको छ। फेला परेको यार्सागुम्बा जस्तो देखिने जडीबुटीलाई चेक जाँच गर्न डिभिजन वन कार्यालय पाल्पासँग समन्वय गरेर प्रयोगशालामा पठाइएको छ। वन क्षेत्रमा यार्सागुम्बा प्रजातिको जडीबुटी भेटिएपछि सोको प्रयोगशाला परीक्षणको कार्य जारी रहेको हुँदा अर्को सूचना नभएसम्मका लागि उक्त क्षेत्रमा प्रवेश नगर्नु नगराउनु हुन भन्दै गाउँपालिकाले सार्वजनिक सूचना समेत जारी गरेको छ। सूचनाको बर्खिलाप गरी वन क्षेत्रमा प्रवेश गरेको भेटिएमा प्रचलित कानुन बमोजिम कारबाही हुने आइतबार जारी प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर पुनद्वारा हस्ताक्षर गरिएको सूचनामा उल्लेख गरिएको छ। डिभिजन वन कार्यालयले वनका कर्मचारीहरूलाई खटाएर सङ्कलन गरी तथ्य जाँचका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटार ललितपुर पठाइने डिभिजन वन प्रमुख नारायणदेव भट्टराईले जानकारी दिनुभएको छ। रिमिगा लेक समुद्री सतहदेखि 794 मिटर उचाइमा रहेको छ। घना जङ्गलले घेरिएको यस क्षेत्र रम्बादेवी मन्दिर भएको क्षेत्र पर्दछ। यार्सागुम्बा खासमा हिमाली जिल्ला, त्यो पनि हिउँ परेको ठाउँमा मात्र पाइने बहुमूल्य वनस्पति हो। यसको बजार मूल्य अत्यधिक रहेको छ। स्थानीय बासिन्दा एवं रम्बा गाउँपालिका पूर्व प्रशासकीय अधिकृत भक्तजङ राणाले यार्सागुम्बाको आकारमा जडीबुटी फेला परेपछि स्थानीय आश्चर्यचकित भएको बताउनु भएको छ।